हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी एलपिपी अर्थात् लिनियर प्रोग्रामिङ प्रोब्लम अन्तर्गतको एक्सर्साइज 6 मा चाहिँ तपाईको क्वेसन नम्बर 2 मा चाहिँ अलिकति डिफरेन्ट क्वेसनको सोलुसन सल्भ गर्दैछौँ है। अब यहाँ दुईटा क्वेसन छ, दुईटै क्वेसन तपाईको म्याक्सिमाइजेसनवाला प्रोब्लम छ। अब यो सुरुको क्वेसनमा तपाईको अब्जेक्टिभ फंक्सन भनेको हेर्नुस् त p equal to 50x1 plus 80x2 दिएको छ। त्यसै गरी सब्जेक्टेड टु भनेर तपाईको कन्स्ट्रेन्ट भने नि भन्नुहोस्, इनइक्वालिटी भनेर भने नि भन्नुहोस्। अब के दियो भन्दाखेरि एउटा चाहिँ x1 plus 2x2 is less or equal to 32 दियो। त्यसै गरी अर्को भनेको 3x1 plus 4x2 is less or equal to 84 दियो। र सँगै के भन्यो भन्दाखेरि x1 र x2 चाहिँ कि 0 हुन्छ कि 0 भन्दा ठुलो हुन्छ भन्न खोज्यो है। ओके, अब जेनरली तपाईको प्रोडक्सनमा चाहिँ तपाईको x1 र x2 भनेको के हो भन्दाखेरि तपाईको नम्बर अफ अ प्रडक्ट है। अब नम्बर अफ अ प्रडक्ट भनेको अब कि 0 हुन्छ कि 0 भन्दा ठुलो हुन्छ, नेगेटिभमा हुँदैन है। हो, त्यो कारणले x1 र x2 चाहिँ तपाईको कि 0 हुन्छ कि 0 भन्दा ठुलो हुन्छ भन्न खोजेको है। ओके, लाउनुहोस् अब यसको सोलुसन हेरौँ। अब यहाँ हेर्नुहोस् है, अब हामीलाई यहाँ दुईटा कन्स्ट्रेन्ट दियो अथवा इनइक्वालिटी दियो। अब सिम्प्लेक्स मेथडबाट सोलुसन गर्नको लागि अब यसलाई तपाईको इक्वेसनको फर्ममा कन्भर्ट गर्न पर्यो। त्यसको लागि हामीले स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्न पर्यो सुरुमा। भनेपछि अब यहाँ हेर्नुहोस् तपाईको के गर्न पर्यो भन्दाखेरि इन्ट्रोड्युसिङ स्ल्याक भेरिएबल। हेर्नुहोस् त, अब x3 and तपाईको x4 है। ओके, अब यसलाई यसरी लेखिदिनुहोस्, x3 तपाईको x4 greater or equal to तपाईको 0। ओके, अब स्ल्याक भेरिएबल तपाईको इन्ट्रोड्युस गरेपछि अब यो गिभन एलपिपीलाई कसरी लेख्न सकियो भन्दाखेरि then हेर्नुहोस् त, the given LPP can be written as, हेर्नुहोस् है, अब सुरुको यो तपाईको इनइक्वालिटीमा x3 भन्ने तपाईको स्ल्याक भेरिएबल इन्ट्रोड्युस अथवा एड गरेपछि अब हाम्रो यो तपाईको इनइक्वालिटी अथवा कन्स्ट्रेन्ट चाहिँ तपाईको इक्वेसनको फर्ममा कन्भर्ट हुने भयो। ओके, भनेपछि अब हामीले लेफ्ट ह्यान्ड साइडमा x3 भन्ने तपाईको के इन्ट्रोड्युस गर्यौँ भन्दाखेरि स्ल्याक भेरिएबल अथवा एड गर्यौँ। भनेपछि अब हामीले इक्वल टु लेख्न पाइयो। त्यसै गरी तपाईको अर्को भनेको 3x1 plus 4x2 है, प्लस अब यसमा चाहिँ x4 भन्ने स्ल्याक भेरिएबल इक्वल टु तपाईको 84 हुने भयो। ओके, त्यसै गरी यो अब्जेक्टिभ फंक्सनको तपाईको यो x1 र x2 भन्नेलाई तपाईको लेफ्ट ह्यान्ड साइडमा लगेर लेखौँ। लेफ्ट ह्यान्ड साइडमा लाँदाखेरि माइनस 50x1 minus तपाईको 80x2 है, प्लस तपाईको p equal to 0 हुने भयो। ओके, अब यसलाई रिएरेन्ज गर्दाखेरि अब यो तपाईको प्रत्येक तपाईको इक्वेसनमा चाहिँ यो तपाईको सबै भेरिएबल हुने गरेर लेखौँ है। ओके, यहाँ हेर्नुहोस् x1 plus 2x2 plus तपाईको x3 plus अब यहाँ x4 छ त छैन भनेपछि 0 into x4 plus 0 into तपाईको p equal to तपाईको 32। ओके, त्यसै गरी अब यहाँ हेरौँ अर्को इक्वेसनमा हेर्नुहोस् 3x1 plus तपाईको 4x2 plus 0 into x3 plus x4 plus 0 into p equal to तपाईको 84। त्यसै गरी यसमा माइनस तपाईको 50x1 minus तपाईको 80x2 plus 0 into x3 plus 0 into x4 plus तपाईको p equal to 0। Okay, अब यति भइसकेपछि अब हामीले सिम्प्लेक्स टेबल बनाउने है। ओके, अब सिम्प्लेक्स टेबलमा अब यहाँनिर तपाईको बेसिक भेरिएबल भयो है। ओके, यहाँ x1 x2 x3 x4 तपाईको p, अब यो RHS यसलाई b भन्दा नि हुन्छ। ओके, अब सुरुमा तपाईको हेर्नुहोस् त, बेसिक भेरिएबल भनेको तपाईको कुन हो भन्दाखेरि जुन हामीले स्ल्याक भेरिएबल एड गरेछौँ नि, हो x3 र x4 है। ओके, अब x3 र तपाईको x4 कसरी भयो भन्ने कुरो अहिले म बुझाउँछु है। ओके, अब यो प्रत्येक तपाईको इक्वेसनमा हेर्नुहोस् त x1 x2 x3 x4 है, त्यसै गरी p को अगाडिको कोएफिसिएन्ट चाहिँ रोमा लेख्दै जाने। जस्तो अब यो इक्वेसनको हेर्नुहोस् त, x1 को कोएफिसिएन्ट कति छ? 1 छ, x2 को 2 छ, x3 को तपाईको 1 छ, x4 को 0 छ, p को 0 छ, RHS मा भएको 32 छ है। ओके, त्यसै गरी अब यो इक्वेसनबाट हेरौँ, तपाईको 3 छ, 4 छ, 0 छ, 1 छ, 0 छ, 84 छ है। त्यसै गरी यो लास्ट इक्वेसनबाट माइनस तपाईको 50 छ, माइनस 80 छ, त्यसै गरी तपाईको 0 छ, 0 छ, 1 छ, 0 छ। ओके, अब यहाँ हेर्नुहोस् है, बेसिक भेरिएबल भनेको त तपाईको नन जेरो भेरिएबल हो। भनेपछि अब यो सिम्प्लेक्स टेबलबाट यहाँ सोलुसन हेर्नुहोस् है त। ओके, बेसिक फिजिबल सोलुसन के आउँछ भन्दाखेरि यो x1 भनेको तपाईको 0 आउँछ, x2 भनेको 0 आउँछ, तपाईको x3 भनेको तपाईको हेर्नुहोस् त 1 को करस्पोन्डिङ RHS मा कति छ? 32 छ, भनेपछि 32 आउँछ। x4 भनेको तपाईको कति आउँछ भन्दाखेरि 84, किनभने यो 1 को करस्पोन्डिङ हेर्नुहोस् त 84 छ यो कोलुममा। त्यसै गरी यो कोलुममा तपाईको p भनेको हेर्नुहोस् त, p भनेको तपाईको हेर्नुहोस् त 1 को करस्पोन्डिङमा कति छ? 0 छ। भनेपछि यसरी तपाईको भ्यालु आउँछ। भनेपछि बेसिक भेरिएबल भनेको त तपाईको नन जेरो भेरिएबल हो। भनेपछि अब यहाँ हेर्नुहोस् है, यो नि 0 छ, यो नि 0 छ, यो नि 0 छ, भनेपछि यो दुईटा मात्रै तपाईको के हुने भयो भन्दाखेरि नन जेरोवाला तपाईको भेरिएबल भयो। भनेपछि त्यही भएर x3 र x4 चाहिँ तपाईको बेसिक भेरिएबल भयो है। ओके, अब यो चाहिँ तपाईको यो इनिसियल सिम्प्लेक्स टेबलबाट निकालेको सोलुसन हो। यसलाई चाहिँ तपाईको के भनियो? बेसिक फिजिबल सोलुसन भनेर भनियो है। ओके, अब यति भइसकेपछि अब सिम्प्लेक्स मेथडबाट हामीले सल्भ गर्दाखेरि सुरुमा हामीले तपाईको के निकाल्न पर्यो भन्दाखेरि मोस्ट नेगेटिभ तपाईको इन्ट्री इन लास्ट रो भने नि भयो। अब अब्जेक्टिभ फङ्सनको कोएफिसिएन्टहरू जुन रोमा लेखेको नि हो त्यो रोमा तपाईको मोस्ट नेगेटिभ इन्ट्री हेर्न पर्यो। ओके, अब यहाँनिर हेर्नुहोस् है, हियर हेर्नुहोस् त तपाईको -80 is most negative. So हेर्नुहोस् त तपाईको अब कोलुम कुन चाहिँ भने जुनमा चाहिँ मोस्ट नेगेटिभ छ नि हो त्यो कोलुम चाहिँ तपाईको के हुने भयो भन्दाखेरि पाइभोट कोलुम हुने भयो। सो तपाईको सेकेन्ड कोलुम हेर्नुहोस् है is pivot column. Okay, अब पाइभोट कोलुम थाहा भयो। अब त्यसपछि अब हामीले के निकाल्न पर्यो भन्दाखेरि पाइभोट रो पनि फाइन्ड आउट गर्न पर्यो। ओके, अब त्यसको लागि चाहिँ हामीले रेसियो फाइन्ड आउट गर्नुपर्छ। अब सिन्स हेर्नुहोस् है, अब यो भयो। अब सिन्स अब रेसियो हेर्नुहोस् 32 डिभाइड बाई अब यो आरएचएसलाई चाहिँ अब यो तपाईको जुन कोलुम चाहिँ तपाईको पाइभोट छ नि हो त्यो कोलुमका तपाईको इलामेन्टले करस्पोन्डिङ तपाईको यो आरएचएसमा भएकालाई डिभाइड गरेर रेसियो निकाल्ने हो। अब हेर्नुहोस् त कति हुने भयो 32 है, यो 32 को करस्पोन्डिङ कति छ 2 छ, यो कोलुम तपाईको पाइभोट भयो हो नि त हो। ओके, 32 डिभाइड बाई 2 हुने भयो। यहाँबाट तपाईको कति आउने भयो भन्दाखेरि तपाईको 16 आउने भयो, हो कि होइन? ओके, त्यसै गरी तपाईको 84 हेर्नुहोस् है, 84 डिभाइड बाई तपाईको 4 भनेको तपाईको 21 आउने हो। भनेपछि कुन चाहिँ लेस छ भन्दाखेरि 16 is less than तपाईको 21 छ है। ओके, भनेपछि अब हामीले लिँदाखेरि के लिने भन्दाखेरि नन नेगेटिभ स्मलेस्ट रेसियो लिने है। ओके, अब स्मलेस्ट रेसियो भनेको यो भनेपछि रो चाहिँ तपाईको कुन चाहिँ पाइभोट हुने भयो भन्दाखेरि तपाईको यो तपाईको फर्स्ट रो पाइभोट हुने भयो। सो हेर्नुहोस् त फर्स्ट तपाईको रो is pivot रो है। ओके, अब यति भइसकेपछि अब यहाँ हेर्नुहोस् है, कोलुमको इन्टरसेक्सन, कोलुम र तपाईको यो रोको इन्टरसेक्सनमा जुन इलामेन्ट पर्छ नि त्यो इलामेन्ट चाहिँ तपाईको के भयो भन्दाखेरि पाइभोट इलामेन्ट पनि भयो। भनेपछि सो तपाईँको 2 इज हेर्नुहोस् त पाइभोट इलामेन्ट। ओके, अब यहाँ हेर्नुहोस् है, अब यो माइनस तपाईँको 80 तपाईँको मस्ट नेगेटिभ भएपछि इन्ट्रिङ भेरिएबल तपाईँको के हुने भयो, x2 हुने भयो है। र तपाईँको यो रो तपाईँको के छ भन्दाखेरि पाइभोट रो भएपछि तपाईँको यो x3 चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि डिपार्टिङ तपाईँको भेरिएबल हुने भयो है। ओके, अब डिपार्टिङ भेरिएबल अथवा इलामेन्ट हुने भयो है। ओके, अब यति भइसकेपछि चाहिँ अब हामीले के गरौँ भन्दाखेरि अब हामीले गर्नुपर्ने भनेको अब यो इलामेन्टलाई तपाईँको के गर्नु पर्यो भन्दाखेरि 1 बनाउनु पर्यो। अब हामीले x1 को x2 को तपाईँको हेर्नुहोस् त भ्यालु फाइन्ड आउट गर्नको लागि x2 को कोलममा चाहिँ 1 0 0 फर्ममा बनाउनु पर्छ, युनिट भेक्टरको फर्ममा। भनेपछि सुरुमा त तपाईँको यसलाई तपाईँको 2लाई 1 बनाउनु पर्यो, त्यसपछि 4 र तपाईँको माइनस 80लाई चाहिँ तपाईँको 0 गराउनु पर्यो। ओके, त्यसको लागि त अब हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो फर्ममा लिएर आउनुको लागि सुरुमा हामीले 2लाई के गर्ने भन्दाखेरि अब यहाँ हेर्नुहोस् एप्लाई, हेर्नुहोस् रो 1मै राख्ने हो, रो 1लाई 2ले डिभाइड गरेर है। ओके, भनेपछि अब यहाँ हेरौँ है त, अब यो बेसिक भेरिएबल भयो है, यो x1 x2 तपाईँको x3 x4 तपाईँको p, यो RHS तपाईँको यो b भने नि भयो। ओके, अब तपाईँको हेर्नुहोस् अब रो 1 भनेको यो हो, यसलाई 2ले डिभाइड गरेर हेर्नुहोस् त 1लाई तपाईँको 2ले डिभाइड गर्दाखेरि कति हुने भयो, 1/2 नै हुने भयो। 2लाई 2ले डिभाइड गर्दा 1 हुने भयो, यहाँ नि तपाईँको 1/2, यहाँ 0 हुने भयो, यहाँ 0 हुने भयो, यहाँ 32लाई तपाईँको 2ले डिभाइड गर्दाखेरि 16 हुने भयो। ओके, अरू इलामेन्ट अथवा अरू रोमा भएका इलामेन्टहरू जे छन् त्यही राखौँ। ओके, अब यहाँ तपाईँको माइनस तपाईँको 50 भयो, माइनस 80 भयो, 0 0 1 0 हुने भयो। ओके, यति भइसकेपछि अब इन्ट्रिङ भेरिएबल भनेको त x2 हो, भनेपछि यहाँनिर x3 को ठाउँमा x2 आउने भयो, यहाँ x4 को ठाउँमा x4 नै हुने भयो है। ओके, अब यति भइसकेपछि अब हाम्रो यो 1 त भयो है। यहाँ हेर्नुहोस् है, x2 को कोलमलाई 1 0 0 को फर्ममा निकाल्न पर्यो है। भनेपछि अब यो इलामेन्ट हेर्नुहोस् है, यसलाई र तपाईँको यसलाई चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि 0 गराउनु पर्यो। अब त्यसको लागि हामीले के गर्नु पर्यो, एप्लाइङ, हेर्नुहोस् त अब यहाँ मात्रै हेरौँ है, अहिले अरूलाई नहेरौँ, यो तपाईँको कोलममा मात्रै हेरौँ। ओके, अब हेर्नुहोस् है, रो 2, यो त रो 2 हो, यो रो 1 रो 2 यो रो 3 हो है। रो 2लाई राख्ने हो, रो 2। अब हेर्नुहोस् त -4 इन्टु रो 1 गऱ्यो भने यहाँ 0 आउँछ। त्यसै गरी एन्ड हेर्नुहोस् रो 3मा राख्ने हो, रो 3 है, त्यसपछि आएर प्लस तपाईँको 80 रो 1 गऱ्यो भने तपाईँको हेर्नुहोस् त 0 हुन्छ। भनेपछि अब यहाँ तपाईँको हेर्नुहोस् त अब यो बेसिक भेरिएबल भयो, यो x1 x2 x3 x4 है, त्यसै गरी तपाईँको यहाँ p भयो, यहाँ RHS। Okay, अब यो फर्स्ट रो त तपाईँको के हुने भयो भन्दाखेरि जे छ त्यो नै हुने भयो, यहाँ 1/2, यहाँ 1, यहाँ 1/2, यहाँ 0, यहाँ 0, यहाँ 16 हुने भयो ए। ओके, अब यो तपाईँको हेर्नुहोस् त अब यो रोमा चाहिँ हामीले अपरेसन एप्लाई गर्नु पर्यो है। ओके, अब यो रोमा चाहिँ तपाईँको यो अपरेसन एप्लाई गर्नु पर्यो हैन। ओके, तलको रोमा चाहिँ तपाईँको यो अपरेसन एप्लाई गर्नु पर्यो भनेपछि कोलम पछि हेर्दै जाउँ है। ओके, अब यहाँ हेर्नुहोस् है, अब यहाँनिर एकछिनको लागि लेखिदिन्छु म R2 minus 4 R1 र तपाईँको R3 भनेको तपाईँको R3 plus 80 R1 है। ओके, अब यहाँ हेर्नुहोस् है, तपाईँको R2 भनेको हेर्नुहोस् है, अब यो कोलुममा हेर्नुहोस् है, यो कोलुममा R2 भनेको कति छ भन्दाखेरि 3 छ, ओके है, माइनस तपाईँको 4 को 4, R1 भनेको 1/2 छ है। यहाँबाट हेर्नुहोस् त तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 1 आउने भयो भनेपछि यहाँ 1 लेख्न पर्यो। त्यसै गरी यसैमा हेर्नुहोस् तपाईँको -50 छ, प्लस हेर्नुहोस् त 80 इन्टु R1 भनेको 1/2 नै छ। हेर्नुहोस् है, R1 भनेको 1/2 भनेपछि यहाँबाट तपाईँको -10 आउने भयो, भनेपछि यहाँ तपाईँले -10 लेख्न पर्यो। ओके, अब यहाँ त तपाईँको के आउँछ भन्दाखेरि जेरो आउँछ, यहाँ नि जेरो आउँछ, नत्र भने हेर्नुहोस् R2 भनेको 4 छ है, माइनस 4 इन्टु R1 भनेको यो तपाईँको कोलुममा हेर्ने है 1 छ, भनेपछि यहाँबाट तपाईँको 0 आयो। त्यसै गरी यहाँ तपाईँको -80 छ R3 भनेको, त्यसै गरी तपाईँको प्लस 80 इन्टु R1 भनेको कति छ 1 छ, भनेपछि यहाँबाट पनि तपाईँको 0 आयो। भनेपछि यहाँ हामीले 0 0 लेख्न पाइयो है। ओके, यो दुईटा भयो। त्यसपछि अरू हेरौँ। अब यसमा हेर्नुहोस् है, अब यसमा तपाईँको R2 भनेको 0 छ, यो कोलुममा हेर्नुहोस् है, x3 को कोलुममा 0 माइनस 4 इन्टु 1/2, 1/2 भनेको R1 हो है। ओके, गर्दाखेरि तपाईँको माइनस तपाईँको 2 आउने भयो, यहाँ तपाईँको कति आउने भयो -2 आउने भयो। ओके, त्यसै गरी यहाँ R3 भनेको तपाईँको 0 छ, त्यसै गरी प्लस हेर्नुहोस् त 80 इन्टु 1/2 भनेको यहाँबाट तपाईँको 40 आउने भयो है। ओके, यहाँ तपाईँको -2 आयो हैन, यहाँ तपाईँको हेर्नुहोस् त 40 आयो। ओके, त्यसै गरी अब यो कोलुममा हेरौँ है, अब R2 भनेको कति छ भन्दाखेरि 1 छ, माइनस R1 भनेको 0 छ, 4 इन्टु 0 भनेको 0 हुन्छ, यहाँबाट 1 आयो, यहाँ 1 लेखियो। त्यसै गरी यहाँ हेर्नुहोस् R3 भनेको कति छ भन्दाखेरि 0 छ, प्लस तपाईँको 80 इन्टु तपाईँको R1 भनेको कति छ 0 छ, भनेपछि यहाँबाट तपाईँको 0 आयो, यहाँ 0 लेखियो। ओके, त्यसै गरी अब P को कोलुममा हेरौँ है। ओके, R2 भनेको पनि 0 छ, R1 भनेको पनि 0 छ, भनेपछि यहाँ तपाईँको 0 आउने भयो। त्यसै गरी अब यहाँ हेर्नुहोस् R3 भनेको 1 छ, R1 भनेको तपाईँको 0 छ, भनेपछि यहाँ तपाईँको 1 आउने भयो। ओके, त्यसै गरी अब यो कोलुममा हेरौँ, R2 भनेको कति छ 84 छ, माइनस 4 इन्टु हेर्नुहोस् त R1 भनेको कति छ 16 छ है, यो भनेको तपाईँको 16 चौको 64 हो, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 20 आयो है, भनेपछि यहाँ तपाईँको 20 लेख्न पर्यो। त्यसै गरी अब यहाँनिर हेर्नुहोस् R3 भनेको कति छ, यहाँ हेर्नुहोस् है 0 छ, यो R3 plus 80 into R1 भनेको तपाईँको 16 छ। अब यहाँ हेर्नुहोस् तपाईँको 80 इन्टु तपाईँको 16 गर्दाखेरि तपाईँको आउँदो रहेछ यति आउँदो रहेछ है, भनेपछि तपाईँको 1280 आउँदो रहेछ। ओके, अब यहाँ हेर्नुहोस् है, अब योभन्दा अगाडिको इक्जाम्पल अथवा क्वेसनमा चाहिँ हाम्रो के आएको थियो भन्दाखेरि तलको लास्ट रोमा चाहिँ तपाईँको के आएको थियो भन्दाखेरि नन नेगेटिभ तपाईँको इन्ट्री आएको थियो, तर यसमा त तपाईँको के आयो भन्दाखेरि एउटा त तपाईँको नेगेटिभ आयो, भनेपछि फेरि तपाईँको के गर्नु पर्यो भन्दाखेरि फर्दर प्रोसेस गर्नु पर्यो। भनेपछि अब यहाँ हेर्नुहोस् है, अब यो तपाईँको सकियो। त्यसपछि अब यहाँ हेर्नुहोस् त यो रोमा सबभन्दा मोस्ट नेगेटिभ भनेको -10 छ, भनेपछि हियर हेर्नुहोस् है, here -10 is most negative entry. So तपाईँको अब कोलुम, अब यहाँ फर्स्ट कोलुम is pivot हो। ओके, अब यति भयो। अब रेसियो फाइन्ड आउट गरौँ। रेसियो भनेको अब यो आरएचएस डिभाइड बाई यो करस्पोन्डिङ तपाईँको इलामेन्ट, यो रो के अरे कोलुमको इलामेन्टहरूसँग है। भनेपछि अब यहाँ हेर्नुहोस् है, रेसियो 16 डिभाइड बाई हेर्नुहोस् है, अब यो कोलुम चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि पाइभोट कोलुम हुने भयो है। 16 बाई अब हेर्नुहोस् त करस्पोन्डिङ यहाँ इलामेन्ट यो कोलुममा हेर्नुहोस् त 1/2 छ, भनेपछि यहाँ तपाईँको 32 आयो हो। ओके, त्यसै गरी यहाँ हेर्नुहोस् त तपाईँको 20 डिभाइड बाई 1 भनेको तपाईँको 20 हुँदो रहेछ। भनेपछि यहाँ हेर्नुहोस् त 20 is less than तपाईँको हेर्नुहोस् त 32 है। रेसियो चाहिँ तपाईँको यो इलामेन्टवाला तपाईँको रोमा चाहिँ तपाईँको लेस आयो रेसियो। भनेपछि कुन चाहिँ तपाईँको रो पाइभोट हुँदो रहेछ भन्दाखेरि यो तपाईँको रो चाहिँ पाइभोट हुँदो रहेछ। हेर्नुहोस् है, यो तपाईँको रो चाहिँ पाइभोट हुने रहेछ। भनेपछि अब हेर्नुहोस् है, यो कोलुम र यो रोमा चाहिँ इन्टरसेक्सनमा परेको इलामेन्ट चाहिँ कुन हो भन्दाखेरि यो 1 भन्ने इलामेन्ट चाहिँ इन्टरसेक्सनमा परेको भयो। भनेपछि तपाईँको यहाँबाट हामीले के फाइन्ड आउट गऱ्यौँ भन्दाखेरि तपाईँको सेकेन्ड रो is, हेर्नुहोस् त, पाइभोट है। ओके, सेकेन्ड रो is, यहाँनिर इज लेख्नुहोस्, पाइभोट रो। सँगै अब सो अथवा हेन्स तपाईँको इलामेन्ट 1 is तपाईँको पाइभोट इलामेन्ट। ओके, अब यति भइसकेपछि अब हाम्रो यतातिरको यहाँनिर मेटिदिउँ है त। ओके, अब यति भइसकेपछि अब हामीले सुरुमा के गर्ने भन्दाखेरि यसलाई 1 बनाउनु पर्ने हो। 1 अलरेडी छ, 1 अलरेडी भएपछि तपाईँको 1 बनाइराख्न परेन। भनेपछि अब हामीले फर्दर प्रोसेस भनेको अब यो दुईटा इलामेन्टलाई चाहिँ तपाईँको के गराउनु पर्यो, 0 गराउनु पर्यो। किनभने तपाईँको x1 को भ्यालु निकाल्नु छ। x1 को भ्यालु निकाल्नको लागि हामीलाई तपाईँको युनिट भेक्टरको फर्ममा आउनुपर्छ। भनेपछि तपाईँको पाइभोट इलामेन्ट बाहेकको इलामेन्टलाई चाहिँ तपाईँको 0 गराउने है। भनेपछि यहाँ 1 अलरेडी छ, यहाँ यसरी यस्तो फर्ममा लिएर आउनु पर्यो। ओके, अब त्यसको लागि अब हामीले के अपरेसन गर्ने त भन्दाखेरि अब यहाँ हेर्नुहोस् है त। ओके, अब एप्लाइङ अब यहाँ हेर्नुहोस् है, रो 1 मा राख्न पर्यो है, रो 1 मा राख्न पर्यो तपाईँको रो 1 माइनस 1/2 रो 2 गरेर है। ओके, अब त्यसै गरी एन्ड तपाईँको R3 मा राख्नु पर्यो। अब यसलाई तपाईँको 0 गराउनु छ है, R3 plus अब 10 R1 गर्दाखेरि R1 होइन है, यो R2 गर्दाखेरि तपाईँको यो इलामेन्ट नि 0 हुने भयो। ओके, अब यो एप्लाई गरौँ है, यो बेसिक भेरिएबल भयो। ओके, यो x1 x2 x3 x4 P तपाईँको RHS। Okay, अब यहाँ हेर्नुहोस् है, अब यहाँनिर इन्ट्रिङ भेरिएबल भनेको x1 हुने भयो र तपाईँको यहाँ डिपार्टिङ भेरिएबल भनेको x4 हुने भयो है। ओके, भनेपछि अब यो x2 चाहिँ तपाईँको लेख्न पाइयो है। ओके, अब यहाँनिर हेर्नुहोस्, अपरेसन गर्दै जाउँ है। अब यो x4 को ठाउँमा हामीले अब x1 लेख्न पाइयो, किनभने यो तपाईँको डिपार्टिङ भेरिएबल, यो x1 भनेको इन्ट्रिङ भेरिएबल भएपछि तपाईँको x4 को ठाउँमा हामीले x1 लेख्न पाइयो, किनभने यो रोमा छ नि त। ओके, अब यो रोमा भएको सबै इलामेन्टहरू के छ, जे छ त्यही लेखिदिने, 1 0 तपाईँको -2, त्यसै गरी 1 0 तपाईँको 20 छ। ओके न? ओके, अब हेर्नुहोस् है त, अब यो अपरेसन एप्लाई गर्दा R1 minus 1/2 R2 है। ओके, R1 भनेको हेर्नुहोस् त कति छ, 1/2 छ है, माइनस यहाँ 1/2 इन्टु R2 भनेको हेर्नुहोस् त कति छ, 1 छ, भनेपछि यहाँबाट तपाईँको 0 आयो यो। त्यसै गरी यो हेर्नुहोस् R3 plus तपाईँको 10 R2 है, R3 भनेको त -10 छ, यहाँ हेर्नुहोस् है -10 छ प्लस तपाईँको 10 R2 भनेको हेर्नुहोस् होइन यो 1 हो नि, इन्टु तपाईँको 1 गर्दाखेरि यहाँबाट तपाईँको के आयो भन्दाखेरि 0 आयो हो, यहाँ तपाईँको कति आयो भन्दाखेरि 0 आयो। त्यसै गरी अब यो कोलुममा हेरौँ, x2 को कोलुममा, किन अपरेसन त सबैमा गर्नु पर्यो हो कि न, भनेपछि अब R1 भनेको कति छ हेर्नुहोस् त तपाईँको 1 छ र अरू सबै 0 छ भनेपछि यहाँ तपाईँको 1 आउने भयो है। ओके, त्यसै गरी तपाईँको हेर्नुहोस् त R3 भनेको 0 छ प्लस R2 भनेको 0 छ भनेपछि यहाँ तपाईँको कति आउने भयो, 0 आउने भयो है। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस्, यो तपाईँको कोलुममा हेर्नुहोस् है, R1 भनेको कति छ यहाँ हेर्नुहोस् त तपाईँको 1/2 छ ओके है, त्यसै गरी माइनस 1 बाई 2 R2 भनेको कति छ भन्दाखेरि तपाईँको माइनस 2 छ। यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि माइनस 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 प्लस है, भनेपछि यहाँ तपाईँको प्लस 3/2 आउँदो रहेछ। भनेपछि यहाँ तपाईँको 3/2 भयो। अब यहाँनिर हेर्नुहोस् है, अब R3 भनेको कति छ भन्दाखेरि तपाईँको यहाँ 40 छ, ए 40को 40 प्लस हेर्नुहोस् त 10 इन्टु R2 भनेको कति छ भन्दाखेरि माइनस तपाईँको 2 छ, भनेपछि यहाँबाट 20 आउँदो रहेछ। ओके, त्यसै गरी अब यो तपाईँको x4 को कोलुममा हेर्नुहोस्, x4 को कोलुममा R1 भनेको यहाँनिरबाट हेर्नुहोस् तपाईँको 0 छ है, 0 छ तपाईँको। त्यसपछि आएर यहाँ तपाईँको कति छ भन्दाखेरि 1 छ, माइनस तपाईँको 1/2 इन्टु R2 भनेको कति छ 1 छ, भनेपछि यहाँबाट माइनस 1/2 आउँदो रहेछ। ओके, त्यसै गरी यहाँ हेरौँ R3 भनेको कति छ भन्दाखेरि तपाईँको 0 छ, प्लस हेर्नुहोस् त 10 इन्टु R2 भनेको हेर्नुहोस् त कति छ भन्दाखेरि तपाईँको 1 छ, भनेपछि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 10 आयो। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस् है, अब R1 र R2 यहाँ हेर्नुहोस् त यहाँ 0 छ, यहाँ नि 0 छ, भनेपछि यहाँ 0 लेख्नु पर्यो है। ओके, त्यसैपछि अब यहाँ हेर्नुहोस् R3 भनेको यहाँनिर कति छ हेर्नुहोस् त 1 छ, प्लस 10 इन्टु R2 भनेको कति छ यहाँ 0 छ, भनेपछि यहाँबाट तपाईँको कति आयो 1 आयो। अब यहाँनिर हेर्नुहोस् है, अब हामीले यहाँ अघिको अपरेसन यो अपरेसन गर्नु पर्यो। R1 भनेको तपाईँको हेर्नुहोस् त कति छ भन्दाखेरि 16 छ हो। अब त्यसै गरी माइनस 1/2, अब R2 भनेको कति छ 20 छ, गर्दाखेरि यहाँबाट तपाईँको 6 आउँदो रहेछ। र अब यहाँ हेर्नुहोस् R तपाईँको 3 भनेको यहाँबाट हेरौँ 1280 प्लस तपाईँको 10 इन्टु अब R2 भनेको कति छ भन्दाखेरि 20 छ, भनेपछि यहाँ तपाईँको 1480, यहाँ तपाईँको 1480। भनेपछि अब यहाँ हेर्नुहोस् है, अब यो भ्यालुहरू निस्कियो, यो भ्यालुहरू निस्किएपछि अब यहाँ हेर्नुहोस् है लास्ट रोमा तपाईँको हेर्नुहोस् त नेगेटिभ इन्ट्री छ त छैन, भनेपछि अब हाम्रो अप्टिमल सोलुसन चाहिँ आइपुग्यो। सिन्स हेर्नुहोस् त in last row there is no negative entry, so the optimal solution is obtained. अब म्याक्सिमम हेर्नुहोस् त, म्याक्सिमम भ्यालु अफ तपाईँको पी कति हुने भयो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है पी को कोलुममा हेर्नुहोस्, अब के को फर्ममा छ युनिट भेक्टरको फर्ममा छ 0 0 1, भनेपछि यसको करस्पोन्डिङ तपाईँको भ्यालु कति छ आरएचएसमा हो 1480। अब कुन कुन तपाईँको पोइन्टमा हुने भयो भन्न खोजेको चाहिँ x1 बराबर कति x2 बराबर कति हुँदाखेरि चाहिँ तपाईँको यो पी को भ्यालु चाहिँ तपाईँको 1480 हुने भयो भन्दाखेरि 8 हेर्नुहोस् त तपाईँको x1 हेर्नुहोस् है x1 भनेको नि तपाईँको युनिट भेक्टरको फर्ममा छ, भनेपछि यसको करस्पोन्डिङ यहाँ हेर्नु पर्यो x1 भनेको तपाईँको 20 हुने भयो। एन्ड अब x2 नि चाहियो हामीलाई है, अब x2 भनेको हेर्नुहोस् त 1 0 0 युनिट भेक्टरकै फर्ममा छ, भनेपछि यसको करस्पोन्डिङ आरएचएस भ्यालु हेर्नुहोस् त तपाईँको 6 छ, भनेपछि यो नै तपाईँको के हुने भयो भन्दाखेरि एन्सर भयो। यति भइसकेपछि अब हामी अर्को सोलुसनतिर लाग्छौँ है त। अब अर्को सोलुसनमा हेरौँ। अब यो क्वेसनमा हेर्नुहोस् z भनेको तपाईँको 3x1 plus 4x2 भन्ने चाहिँ अब्जेक्टिभ फङ्सन दियो र सब्जेक्टेड टु भनेर तपाईँको हेर्नुहोस् त x1 plus x2 less or equal to 10 दियो। त्यसै गरी तपाईँको सेकेन्ड कन्सटेन्ट अथवा इनइक्वालिटी x1 भनेको लेस अर इक्वल टु तपाईँको 4 दियो, त्यसै गरी x2 भनेको लेस अर इक्वल टु 8 दियो र सँगै x1 र x2 चाहिँ के रहेछ 0 भन्दा तपाईँको ठुलो अथवा तपाईँको बराबर हुँदो रहेछ है। ओके, नेगेटिभमा हुँदो रहेछ। ओके, अब यहाँनिर हेर्नुहोस् है तपाईँको हामीलाई तिनवटा इनइक्वालिटी दियो अथवा कन्स्ट्रेन्ट दियो भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि तिनवटा तपाईँको स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्नु पर्यो। जतिवटा कन्स्ट्रेन्ट छ नि त्यतिवटा तपाईँको स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्नुपर्छ। सिम्प्लेक्स मेथडबाट सोलुसन गर्नको लागि हामीलाई योलाई चाहिँ इक्वेसनको फर्ममा लेख्नको लागि है। ओके, भनेपछि अब यहाँ हेर्नुहोस् है, इन्ट्रोड्युसिङ हेर्नुहोस् त slack variables S1 S2 S3 है। ओके, यो चाहिँ ग्रेटर अर इक्वल टु 0 है। ओके, अब यो तपाईँको इन्ट्रोड्युस गरेपछि एड गरेर लेखौँ है। अब हामीले अब यो गिभन एलपिपीलाई कसरी लेख्न पाइयो भन्दाखेरि यहाँ हेर्नुहोस् है, अब x1 plus x2 है, अब सुरुको कन्स्ट्रेन्टमा S1 जोड्ने, ओके, इक्वल टु अब 10 लेख्न पाइयो। त्यसै गरी सेकेन्डमा हेर्नुहोस् x1 छ हो, ओके, प्लस अब S2 भन्ने तपाईँको स्ल्याक भेरिएबल एड गरेपछि तपाईँको इक्वल टु 4 लेख्न पाइयो। त्यसै गरी थर्ड कन्स्ट्रेन्टमा हेर्नुहोस् x2 हेर्नुहोस् त प्लस अब S3 जोडेपछि तपाईँको हामीले 8 लेख्न पाइयो है। त्यसै गरी अब यो अब्जेक्टिभ फङ्सनको यो x1 र x2लाई एलएचएसमा लगेर लेख्दाखेरि -3x1 -4x2 plus तपाईँको z equal to 0, यहाँसम्म तपाईँले गर्न सक्नुहुन्छ। ओके, अब यति भइसकेपछि रिएरेन्ज गरौँ। ओके, रिएरेन्ज गर्दाखेरि तपाईँको अब यहाँ हेर्नुहोस् x1 plus x2 plus s1 plus 0 into s2 plus 0 into s3 plus 0 into तपाईँको z equal to तपाईँको 10। त्यसै गरी तपाईँको x1 plus तपाईँको 0 इन्टु x2 plus तपाईँको 0 इन्टु s1 plus तपाईँको s2 plus तपाईँको 0 into s3 plus 0 into z equal to तपाईँको 4। त्यसै गरी थर्डमा हेर्नुहोस् x1 को अब अगाडि 0 हुने भयो किनभने यहाँ x1 भन्ने तपाईँको भेरिएबल छ नि यसमा है। ओके, त्यसै गरी प्लस x2 छ plus 0 into s1 plus 0 into s2 plus s3 छ है। ओके, त्यसै गरी 0 इन्टु z equal to तपाईँको 8 हुने भयो है। ओके, त्यसै गरी यो लास्ट अब्जेक्टिभ फङ्सन हेरौँ। अब माइनस तपाईँको 3x1 हुने भयो, माइनस तपाईँको 4x2 नै हुने भयो, plus 0 into s1 plus 0 into s2 है प्लस 0 इन्टु s3 plus तपाईँको z equal to 0। Okay, अब यति भइसकेपछि अब हामीले सिम्प्लेक्स टेबल बनाउन पर्यो इनिसियल है। ओके, अब यो बेसिक भेरिएबल भयो, हेर्नुहोस् है, बेसिक भेरिएबल भयो, यहाँ x1 आउने भयो, यो x2 आउने भयो, यहाँ s1 s2 s3 तपाईँको z, यो RHS। Okay, अब हामीले कोएफिसिएन्ट लेख्ने हो। बेसिक भेरिएबल भन्ने बित्तिकै अब सुरुमा चाहिँ तपाईँको के हुने भयो S1 S2 S3, S1 S2 S3। Okay, अब सुरुको कोएफिसिएन्टहरू लेखौँ प्रत्येक तपाईँको इक्वेसनको है। ओके, अब यहाँ हेर्नुहोस् x1 को हेर्नुहोस् त 1 छ, यहाँ नि x2 को 1 छ, s1 को 1 छ, 0 छ, 0 छ, 0 छ, RHS मा 10 छ। अब यहाँ हेर्नुहोस् 1 0 0 1 0 0 1 0 0 1 0 0, त्यसै गरी यहाँ RHS मा तपाईँको 4 छ। त्यसै गरी यहाँ हेर्नुहोस् 0 1 0 0 1 0 है। ओके, त्यसै गरी यहाँ नि 0 1 0 0 1 तपाईँको 0 है इक्वल टु अब हामीले कति लेख्न पाइयो यहाँ RHS मा तपाईँको 8। ओके, यति भइसकेपछि अब यो लास्टको अब्जेक्टिभ फङ्सनको है, अब -3 छ, -4 छ, यहाँ 0 छ, यहाँ 0 छ, यहाँ नि 0 छ, यहाँ 1 छ, यहाँ तपाईँको 0 छ। ओके, यति भइसकेपछि अब यहाँ हेरौँ है, अब लास्ट रोमा अथवा अब्जेक्टिभ फङ्सनको कोएफिसिएन्टको तपाईँको रोमा चाहिँ मोस्ट नेगेटिभ इन्ट्री भनेको कुन छ भन्दाखेरि -4 है। ओके, अब हियर हेर्नुहोस् है, -4 is most negative entry है। ओके, अब तपाईँको के हुने भयो भन्दाखेरि सो तपाईँको सेकेन्ड कोलुम is तपाईँको पाइभोट कोलुम हुने भयो है। ओके, अब यो कोलुम चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि पाइभोट कोलुम हुने भयो है। ओके है, अब इन्टरिङ भेरिएबल भनेको कुन हुने भयो? x2 हुने भयो है। ओके, त्यसै गरी अब हामीले के फाइन्ड आउट गर्न पर्यो भन्दाखेरि पाइभोट रो फाइन्ड आउट गर्न पर्यो। पाइभोट रो फाइन्ड आउट भएपछि हामीलाई यहाँ तपाईँको डिपार्टिङ तपाईँको पनि भेरिएबल पनि थाहा हुन्छ है। ओके, भनेपछि अब यहाँबाट हेरौँ। अब सिन्स हेर्नुहोस् है, रेसियो हेर्न पर्यो। अब ओके, रेसियो अब यहाँ हेर्नुहोस् है, 1 2 3 को करस्पोन्डिङ आरएचएससँग हेर्नु पर्यो। भनेपछि अब यहाँ हेर्नुहोस् है, 10/1 हुन पर्यो है। अब 4/0 को नहेरे नि हुन्छ किनभने अनडिफाइन्ड हुन्छ है। ओके, यो भनेको तपाईँको 10 भयो। अब यो 8 बाई तपाईँको हेर्नुहोस् त 8/1 भनेको नि तपाईँको 8 हुने भयो। भनेपछि यो लेस हुँदो रहेछ 8 भन्ने। भनेपछि अब यो रो चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि पाइभोट रो भने है। ओके, भनेपछि थर्ड हेर्नुहोस् त रो is pivot, यहाँ इज हेर्नुहोस्, is pivot रो है। अब पाइभोट रो भइसकेपछि अब यहाँ हेन्स हेर्नुहोस् त 1 is pivot element है। अब यो इलामेन्ट चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि पाइभोट इलामेन्ट। तपाईँको पाइभोट रो भनेको अब यो हुने भयो, हेर्नुहोस् है, यो हुने भयो। र पाइभोट इलामेन्ट भनेको यो तपाईँको पाइभोट कोलुम र पाइभोट रोको इन्टरसेक्सनमा जुन इलामेन्ट पर्छ नि हो त्यो इलामेन्ट चाहिँ पाइभोट तपाईँको इलामेन्ट हो है। ओके, अब यहाँ हेर्नुहोस् है, डिपार्टिङ भेरिएबल भनेको अब कुन हुने भयो भन्दाखेरि S3। Pivot तपाईँको रो कुन छ भन्दाखेरि थर्ड छ, भनेपछि यो S3 भन्ने चाहिँ तपाईँको डिपार्टिङ भेरिएबल हुने भयो है। ओके, अब यति भइसकेपछि अब हामीले यहाँ हेर्नुहोस् है, अब के गर्नु पर्यो, यो त अलरेडी 1 छ, 1 बनाइराख्नु परेन। भनेपछि अब हामीले एप्लाई के गर्नु पर्यो भन्दाखेरि यो 1 भन्ने तपाईँको इलामेन्ट बाहेक अथवा तपाईँको यो पाइभोट इलामेन्ट बाहेकको अरू सबै इलामेन्टहरूलाई 0 गराउनु पर्यो। ओके, अब यहाँ एप्लाइङ गरौँ, हेर्नुहोस् है, एप्लाइङ। अब एप्लाइङ के गर्ने हेर्नुहोस् है, यो नि 0 छ, अब यो दुईटामा मात्रै अपरेसन गरे भयो। भनेपछि अब यहाँ हेर्नुहोस् R1 मा राख्नु पर्यो, हेर्नुहोस् है R1 minus तपाईँको R3 गरेर, किनभने थर्ड भन्ने रो चाहिँ हाम्रो के हो, पाइभोट रो। भनेपछि त्यसै गरी एन्ड are तपाईँको 4 मा राख्नु पर्यो, R4 अब प्लस 4 इन्टु are तपाईँको हाम्रो 3 है। ओके, यहाँ अलि बुझेन कि, ओके R4 plus हेर्नुहोस् त 4 इन्टु R3, यो तपाईँको -4 भयो, यो 4 इन्टु 1 भनेको 4 हुन्छ, त्यो कारणले 0 हुन्छ है। ओके, अब यो अपरेसन एप्लाई गरौँ, यो बेसिक भेरिएबल भयो, यो तपाईँको x1, तपाईँको x2, S1, S2, S3, तपाईँको Z र यो RHS है। ओके, अब यति भइसकेपछि यो S1 S2 तपाईँको बेसिक भेरिएबलै हुने भयो यो कन्डिसनमा नि। S3 को ठाउँमा अब हाम्रो कुन आउने भयो भन्दाखेरि x2 आउने भयो, हेर्नुहोस् है। ओके, अब x2 आउने भयो। अब यति भइसकेपछि अब यहाँ हेर्नुहोस् है, सुरुमा तपाईँको यो कोलुमबाट गरौँ है, x1 को कोलुमबाट गरौँ है। ओके, अब यहाँ हेर्नुहोस् है, R1 भनेको कति छ, 1 छ। अब R3 को ठाउँमा कति छ भन्दाखेरि 0 छ, भनेपछि यहाँ कति आउने भयो भन्दाखेरि 1 आउने भयो है। ओके, त्यसै गरी तपाईँको अब यहाँनिर हामीले अपरेसन गरेका छौँ त छैनौँ, भनेपछि यो तपाईँको 1 को 1 हुने भयो। अब यो तपाईँको रोमा चाहिँ हामीले अपरेसन गरेका छैनौँ, जे छ त्यही नै लेखिदिउँ, र यो तपाईँको रो 3 पनि जे छ त्यही नै लेखिदिउँ है। ओके, 0 भयो, यहाँ 0 भयो, यहाँ 1 भयो हैन। ओके, 0 0 तपाईँको यहाँनिर तपाईँको कति आयो भन्दाखेरि 4 आयो। त्यसै गरी अब यसमा 0 1 तपाईँको 0 0 तपाईँको 1 0 तपाईँको 8 है।
हामीले अपरेसन गरेको यो रो 1 र रो 4 मा मात्रै हो, यहाँबाट देख्न सक्नुहुन्छ। ओके, अब त्यसपछि अब यहाँनिर हेर्नुहोस् है, अब यसमा रो 4 मा चाहिँ हेर्नुहोस्, रो 4 भनेको -3 प्लस हेर्नुहोस् त -3 प्लस तपाईँको 4 इन्टु R3 भनेको R3 भनेको त 0 छ, भनेपछि यहाँ तपाईँको 0 हुने भयो, यहाँबाट माइनस तपाईँको 3 नै आउने भयो हो। ओके, भनेपछि यहाँ तपाईँको -3 नै आउने भयो। ओके, अब यति भइसकेपछि अब यहाँ हेर्नुहोस् है, अब यो x2को कोलुममा हेर्नुहोस् है, अब x2को कोलुममा हेर्नुहोस् त रो 1 भनेको यहाँ कति छ, 1 छ, माइनस तपाईँको R3 भनेको कति छ, यहाँ 1 छ, भनेपछि यहाँबाट 0 आउने भयो। र तपाईँको R4 भनेको कति छ हेर्नुहोस् है, -4 छ, त्यसपछि आएर प्लस 4 इन्टु R3 भनेको कति छ भन्दाखेरि यहीँ छ 1 छ, भनेपछि यहाँबाट तपाईँको 0 आउने भयो। ओके, यो दुईवटा भयो। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस् है, अब यो तपाईँको S1को तपाईँको कोलुममा अपरेसन R1 हेर्नुहोस् त तपाईँको 1 माइनस तपाईँको 0, R3 भनेको यहाँ 0 छ भनेपछि यहाँ 1 हुने भयो। त्यसै गरी R4मा हेर्नुहोस् त, R4मा तपाईँको के छ, 0 छ, प्लस यहाँ नि R3 भनेको नि यहाँ 0 छ, यहाँ 0 आउने भयो। त्यसै गरी अब S2को कोलुममा हेर्नुहोस्, अब R1 भनेको 0 छ, R3 भनेको कति छ, 0 छ, यहाँ 0 आउने भयो हो। त्यसै गरी R4 भनेको यहाँबाट हेरौँ तपाईँको 0 छ, plus 4 into R3, 4 into R3 भनेको यहाँनिर 0 छ, यहाँनिर 0 आउने भयो है। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस् S3कोमा हेर्नुहोस् है। ओके, S3कोमा R1 भनेको कति छ, 0 छ, माइनस हेर्नुहोस् त R3 भनेको कति हुने भयो भन्दाखेरि -1 हुने भयो। यो R1 है, R1 minus तपाईँको R3 गरेको। ओके, त्यसै गरी R4 भनेको यहाँ हेर्नुहोस् त 0 छ, plus 4 into R3, 4 into R3 भनेको यहाँ 1 छ, R3 भनेको यहाँ तपाईँको 4 आउने भयो। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस्, यो तपाईँको हेर्नुहोस् त R1 र R3 यहाँ 0 0 छ, यहाँ नि 0 आउने भयो। यहाँ तपाईँको हेर्नुहोस् त R4को ठाउँमा 1, R3 भनेको 0 भनेपछि यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि 1 आउने भयो। ओके, त्यसपछि आएर अब यो अपरेसन यहाँनिर हेरौँ, R1 भनेको हेर्नुहोस् है तपाईँको कति छ, 10 छ है, माइनस R3 भनेको कति छ, 8 छ, भनेपछि यहाँ तपाईँको कति आउने भयो, 2 आउने भयो। त्यसै गरी R4 भनेको यहाँ हेर्नुहोस् त 0 छ है, प्लस 4को 4 R तपाईँको 3 भनेको कति हुने भयो भन्दाखेरि तपाईँको 8 छ, भनेपछि यहाँबाट तपाईँको 32 आउने भयो। ओके, अब यहाँ हेर्नुहोस् है लास्ट रोमा अझै तपाईँको के छ, नेगेटिभ इन्ट्री छ, भनेपछि अब फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँको अब यहाँ हेर्नुहोस्, here -3 is most negative entry, negative entry है। ओके, सो तपाईँको कोलुम अथवा तपाईँको first column is pivot column. Okay, अब यो तपाईँको कोलुम पाइभोट हुने भयो। अब त्यसपछि अब हामीले रेसियो फाइन्ड आउट गर्नु पर्यो। हेर्नुहोस् है रेसियो, अब यो आरएचएस डिभाइड बाई यो करस्पोन्डिङ तपाईँको यो तपाईँको कोलुमको इलामेन्टहरू है। ओके, अब 2 बाई 1 भनेको 2 हुने भयो। अब त्यसै गरी 4 डिभाइड बाई 1 भनेको तपाईँको कति हुने भयो, 4 नै हुने भयो। अब यो जेरोको निकालिरहन पर्दैन है। ओके, अब यति भइसकेपछि अब कुन चाहिँ सानो छ भन्दाखेरि यो चाहिँ सानो छ, भनेपछि तपाईँको हेर्नुहोस् है अब कुन चाहिँ इलामेन्ट पाइभोट हुने भयो भन्दाखेरि अथवा तपाईँको कुन चाहिँ रो चाहिँ तपाईँको पाइभोट हुने भयो भने जसको रेसियो चाहिँ सानो छ, भनेपछि तपाईँको यो तपाईँको रोको रेसियो चाहिँ सानो रहेछ, भनेपछि यो तपाईँको हेर्नुहोस् त यो तपाईँको रो चाहिँ के हुने भयो भन्दाखेरि तपाईँको पाइभोट हुने भयो। भनेपछि तपाईँको सो तपाईँको फर्स्ट रो is तपाईँको पाइभोट रो हुने भयो र हेन्स 1 is तपाईँको पाइभोट इलामेन्ट। भनेपछि अब यो 1 भन्ने इलामेन्ट चाहिँ तपाईँको पाइभोट इलामेन्ट हुने भयो। कसरी भन्दाखेरि यो कोलुम र यो तपाईँको पाइभोट रो र पाइभोट कोलुमको इन्टरसेक्सनमा परेको इलामेन्ट चाहिँ तपाईँको पाइभोट तपाईँको इलामेन्ट हुन्छ है। ओके, यति भइसकेपछि अब हामी के गरौँ भन्दाखेरि अब हामीले अब यो इलामेन्ट अलरेडी तपाईँको 1 छ, 1 नभएको भए हामीले 1 बनाउनु पर्थ्यो। भनेपछि अब यो कोलुममा चाहिँ तपाईँको यो बाहेकको इलामेन्टलाई चाहिँ सबैलाई तपाईँको के अरे 0 गराउने हो। अब त्यसको लागि चाहिँ अब यहाँ हेर्नुहोस् है, यो तपाईँको इलामेन्ट चाहिँ 0 छ भनेपछि यो दुईटालाई मात्रै 0 गराउनु पर्यो। भनेपछि अब हामीले एप्लाई के गर्नु पर्यो हेर्नुहोस् है, एप्लाइङ के गर्नु पर्यो हेर्नुहोस् है, रो टूमा राख्ने, किन भन्दाखेरि यसलाई 0 गराउनु छ नि, यो भनेको त तपाईँको रो टू हो है, रो टूमा राख्ने, रो टू माइनस तपाईँको रो वान गरेर है, 1 माइनस 1 गऱ्यो भने त तपाईँको 0 भइहाल्यो, अनि त्यसपछि रो टूमा राख्ने। अब यो भनेको तपाईँको रो तपाईँको 4, यो भनेको रो 3 हो, रो थ्रीमा तपाईँको यो कोलुममा यो अलरेडी 0 छ भनेपछि अब रो तपाईँको थ्रीमा अपरेसन एप्लाई गरिरहनु परेन है। ओके, अरू कोलुममा के छ हामीलाई मतलब भएन है। ओके, अब रो फोरमा हेर्नुहोस् तपाईँको के गर्नु पर्यो भन्दाखेरि रो 4 प्लस 3 इन्टु रो 1 गरेपछि तपाईँको के हुने भयो भन्दाखेरि 0 हुने भयो। अब यहाँबाट हेरौँ, ओके, यो बेसिक भेरिएबल भयो। अब यो एक्स वान तपाईँको x two, S one, S two, S three है, त्यसै गरी तपाईँको जेड हैन, ओके, आरएचएस। ओके, अब हाम्रो त अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर इन्ट्रिङ भेरिएबल भनेको एक्स वान हुने भयो, डिपार्टिङ भेरिएबल भनेको एस वान हुने भयो है। ओके, अब एस वानको ठाउँमा तपाईँको एक्स वान आउने भयो है। ओके, भनेपछि यहाँ वानको वान हुने भयो, यो कोलुम के अरे रो चाहिँ जे छ हामीले त्यही सार्दिन पाइयो है, माइनस यहाँ 0 तपाईँको 2। त्यसै गरी तपाईँको यो यसमा नि हामीले अपरेसन एप्लाई गरेको छैन, यो नि तपाईँको जे छ तपाईँको त्यही नै सारिदिनुहोस्। एक्स टूको 0 1 तपाईँको 0 0 0 0 तपाईँको 1 0 8 है। ओके, अब त्यसपछि आएर यसमा एप्लाई गर्नु पर्यो, यसमा 0 हुने भयो, त्यसपछि आएर यसमा पनि तपाईँको 0 हुने भयो है। ओके, त्यसपछि आएर अब यहाँ हेर्नुहोस् है, रो टूमा राख्ने हो, रो टू माइनस रो वान, यो नि 0 छ, यो नि 0 छ भनेपछि यहाँ नि तपाईँको 0 आउने भयो है। ओके, त्यसै गरी यहाँ हेर्नुहोस्, यहाँ नि तपाईँको के आउने भयो भन्दाखेरि आर फोर भनेको 0 छ, यो कोलुममा हेर्नुहोस् है, एक्स टूको कोलुममा 3 इन्टु आर वान, आर वान भनेको पनि 0 छ भनेपछि यहाँ नि तपाईँको 0 आउने भयो। त्यसै गरी अब यहाँ हेर्नुहोस् है, एस वानको कोलुममा हेर्नुहोस् है, एस वानको कोलुममा आर टू भनेको कति छ भन्दाखेरि 0 छ, आर वान भनेको 1 छ भनेपछि अब हामीले आर टूमा राख्ने हो, यहाँनिर तपाईँको कति आउने भयो भन्दाखेरि 1 आउने भयो है। ओके, त्यसै गरी तपाईँको यो आर फोरमा हेरौँ, आर फोर भनेको तपाईँको 0 छ, 3 इन्टु आर वान भनेको यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि 3 आउने भयो। ओके, आर टू भनेको 0 छ, माइनस यहाँ तपाईँको आर वान भनेको यहाँ माइनस 1 आउने भयो। ओके, त्यसपछि आएर अब यहाँ हेर्नुहोस् है, एस टूको कोलुममा हेर्नुहोस्, आर तपाईँको हेर्नुहोस् त 2 भनेको 1 छ, माइनस आर वान भनेको 0 है, भनेपछि यहाँ तपाईँको 1 आउने भयो। र तपाईँको यहाँ लास्टमा हेर्नुहोस्, आर फोर भनेको 0 छ, प्लस 3 इन्टु आर वान भनेको यहाँ आर वान भनेको 0 छ भनेपछि यहाँनिर तपाईँको 0 आउने भयो। त्यसपछि आएर यो एस थ्रीको कोलुममा हेरौँ, एस थ्रीको कोलुममा आर टू भनेको 0 छ हो, त्यसै गरी माइनस आर वान भनेको तपाईँको माइनस 1 छ भनेपछि यहाँ तपाईँको 1 आउने भयो हो। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस् 4 छ है, यो एप्लाई गरौँ, 4 छ प्लस 3 आर वान भनेको यहाँ माइनस छ भनेपछि माइनस 3 प्लस 4 हुने भयो भनेपछि यहाँ तपाईँको 1 आउने भयो। र तपाईँको अब यहाँ तपाईँको 0 आउने भयो, यहाँ 1 आउने भयो। तपाईँको यहाँ अब कति आउँछ भन्दाखेरि तपाईँको यहाँ माथि हेर्नुहोस् है त, यसमा रो टूमा चाहिँ 4 अलरेडी छ, 4 माइनस तपाईँको के गर्नु पर्यो भन्दाखेरि आर वान भनेको 2 छ भनेपछि यहाँ तपाईँको 2 आउने भयो। यहाँ 32 छ आर फोरमा तपाईँको 32 छ प्लस 3 इन्टु आर वान भनेको तपाईँको आर वान भनेको तपाईँको कति छ भन्दाखेरि 2 छ, यहाँ 6 प्लस 32 भनेको तपाईँको 38 भयो। ओके, अब यहाँ हेर्नुहोस् है, अब यो लास्ट रोमा हेर्नुहोस् त सबै इन्ट्रीहरू के छ भन्दाखेरि तपाईँको के छ भन्दाखेरि नन नेगेटिभ छ हैन। Okay, since all entry in last row is तपाईँको non negative, so optimal solution is obtained है। ओके, भनेपछि अब हाम्रो के हुने भयो भन्दाखेरि म्याक्सिमम भ्यालु अफ तपाईँको जेड भनेको अब के हुने भयो हेर्नुहोस् त, यो जेडको कोलममा हेर्नुहोस् 0 0 0 1 को फर्ममा भनेको युनिट भेक्टरको फर्ममा आएको छ। अब यसको करस्पोन्डिङ तपाईँको भ्यालु भनेको आरएचएसमा कति छ, 38 छ, भनेपछि त्यही भ्यालु हुने भयो। ओके, त्यसै गरी 8 हेर्नुहोस्, अब एक्स वान भनेको हेर्नुहोस् त, एक्स वान भनेको युनिट भेक्टरकै फर्ममा छ 1 0 0। अब यसको करस्पोन्डिङको भ्यालु यहाँ कति छ, 2 छ, भनेपछि एक्स वानको भ्यालु 2 हुने भयो। त्यसै गरी एक्स टूको हेर्नुहोस् त तपाईँको 0 0 1 0 भनेपछि युनिट भेक्टरकै फर्ममा छ, भनेपछि यसको करस्पोन्डिङ तपाईँको भ्यालु भनेको कति छ भन्दाखेरि एक्स टूको भनेको तपाईँको 8 छ। त्यसै गरी अब यहाँ हेर्नुहोस् है, अरू छ त छैन, भनेपछि यो अब यो दुईवटा भ्यालु भएपछि तपाईँको अब एक्स थ्री छ त छैन, हामीले तिनवटा पो तपाईँको स्ल्याक भेरिएबल इन्ट्रोड्युस गरेको, भनेपछि यो नै तपाईँको सोलुसन भयो। यसरी तपाईँले डिफ्रेन्ट आइटमका सोलुसनहरू, क्वेसनको सोलुसनहरू गर्न सक्नुहुन्छ। आजको लागि हामीलाई यति नै गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियोलाई लाइक गर्नुहोला। हस्, धन्यवाद।